Hello everyone, welcome back to my channel. के छ तपाईँहरूको हाल खबर? यहाँ हुनुहुन्छ एकजना हाम्रो दिदी जो फोन चलाएर बस्नुहुन्छ। पढन्दासहरू बिहानै पढेर आइसकेँ, म चाहिँ घरमा
कहाँ पढेर? म बाई the way, यता देखेँ क्यामेरा, म पढेर आएको होइन, म अर्कै काममा गएको थिएँ आज। मेरो
बोयफ्रेन्ड भेट्न जानुभएको छ अरे।
इम्पोर्टेन्ट थियो कि आज मेरो काम।
त्रिदेव मल्टिपल क्याम्पसहरू पढ्न जानुहुन्छ।
म पुगेर आएको।
हामी चाहिँ इग्नोर गर्छौँ कलेजलाई।
हामी भोलि जाने।
कलेज जाने भनेको थिएँ मैले, तर मैले फेरि म गइनँ क्या, म सुतिरहेँ।
मैले जाउँ भनेको मानिनँ त।
7 बजीसम्म सुतिरहेँ म, बेडमै थिएँ। अनि उठेर यहाँ बस्दा बस्दा अहिले मात्रै उठेकै। खाना खाएर बसिरहेको छौँ।
बसिरहेको
काम आउने बित्तिकै अघि राम सान्नु थिएन, हामीले चाहिँ पुरा सुँगुरको खोरै बनाएर राखेको जस्तो भयो। फेरि गर्मी भयो मलाई त। ठुलो मम्मी चाहिँ माथि जानुभएको छ छतमा धान सुकाउन। भाइ गयो कलेज, दिदी जानुभयो अफिस,
क्यामेरा त नदेखाइ भिल्ला।
ठुलो बा जानुभयो। आँखा बत्ती बलेर केही देख्दैन। अनि ठुलो बा जानुभयो अफिस, त्यस्तै छ। अनि हामी तिनजना छौँ घरमा। मेरो कपाल कस्तो छ? अघि जानुभएको त। गाइस, अल्छी लाएर सुतेको अब चाहिँ। हेलो।
हेलो, लामे त अनुहारै होइन।
कपालमा झ्यालले गरेर सुतेको हामी चाहिँ अल्छी लाग्यो। लम्पसार परेको 10-20 मिनट हो। यस्तै पाराले चाहिँ निदाउँछु म। ठुलो मम्मी चाहिँ अब काम गरिरहनु भएको छ, हामी चाहिँ अल्छी लगाएर नि यत्तिकै सुतिरहेको। अल्छी प्रो म्याक्स। यहाँ मैले के गरेको छ? ला कहाँ ओए टिका। यहाँ हुनुहुन्छ एकजना हाम्रो अल्छी मामा, जो निदाउनु भएको खै कति भयो। तर हावा आउँदो रहेछ क्या, दामी बस्नु। सब किराएर ए किरा अरे कमिला। उता कस्तो दामी हावा आउँदो रहेछ। वाउ। अनि हाम्रो भाइ आयो कलेजबाट, अनि म यहाँ फोन चलाएर बसिरहेको थिएँ, के गर्नु अरू त। अब पनि फोनै चलाउँछु फेरि पनि। जिन्दगी मेरो त्यही छ, फोन चलाएर बस्ने। चुरा रहेछ सानीको। त्यस्तै छ। यो मान्छे जुन देख्दै हुन्छ, मभन्दा अगाडि सुत्ने मान्छे, म सुतेर उठेर यहाँ बसिसकेँ। ठुलो पनि सुतेर उठिसक्नु, अहिले पनि सुतिरहेको छ। भाइ कहाँ गयो? माथि? यहीँ बसिरहेको। उता कस्तो मजाले हावा आउँछ पूर्वको। यता फेरि बाहिर जस्तो बाहिर भएको छैन। यहाँ बिस्कुन सुकेको छ टन्न, होइन? यहाँ दिदीले मेरो लुगा धोएर सुकाउनु भएको अरे। ठ्याक्क फोन आयो, ठ्याक्क लाइन गयो। आँखा खोल्न खोज्दै एक व्यक्ति। ला ला ला। हेलो। उठ्ने छाटकाट चाहिँ। भोलिको मेरो थम्बनेल के हुन्छ? दिदी सेभ्ड फर 24 आवर्स। लाइन गयो, गयो। यस्तो गर्मी छैन आज हिजो जस्तो। मिठो छ। यहाँ हाम्रो रोटी आइसक्यो पाकेर। दिदी अझै सुतिराख्नु भएको छ।
पकाइदिएको मिठो भएको भन्नुभयो।
ठुलो मम्मीले पकाएर ल्याउनु। यहाँ म खाँदैछु। Come fast, bro. छिटो। सुतिहाल्नु। 3 घन्टा 18 मिनट भइसक्यो सुतेको।
चिया खाने बेला भयो गाइस, यहाँ रोटी खाने।
खाजा खायो त कि छैन?
उठेर एउटा रोटी खाएर बस्नुभएको छ, भोक चाहिँ मरेको छैन। मलाई पनि लागिरहेको छ, अब के खाने हो त?
लुगा माथि सन्ध्याका छन्, म ल्याइदिन्छु, ल्याउनु त।
निकालेँ मैले अघि नै।
बाहिर छ एउटा मान्छे।
कन्सर्ट स्पेस।
बाहिर लुगा छ अरे हौ एउटा।
दामी रहेछ यार
फाइनल्ली पानी पऱ्यो अनि यहाँ हाम्रो हुनुहुन्छ दिपिका सिद्धेजी, जसले लुगा धोएर सुकाएको थियो अनि यत्तिकै छोडेको थियो। वाउ, पानी पऱ्यो, शीतल भयो। फाइनल्ली आनन्द। वा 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 वा। 4 दिनदेखि गर्मी भएको बल्ल निक्ल्यो। 4 दिनदेखि यस्तो गर्मी भएको थियो। फाइनली।
मान्छे धन्न लुगा झ्याल पनि बन्द नगरेर त।
कुन झ्याल हौ?
धन्न लुगा।
खर्काएको नि।
मान्छे यहाँ आउँदैछ।
के गर्नु अरे? मान्छेलाई के नगर्नु अरे?
अचार नगर्नु।
के खानु भएको?
दही खाजा।
अघि एउटा रोटी खायो।
अब
म खाँदैछु चिउरा, ठुलो पनि खाँदै हुन्छ सातु।
मेरो धेरै के अरे चिल्ले।
विनोद त्यहाँ गेम खेल्दैछ।
गेम छैन यार, बिल्ला नहाल।
ए भिडियो हेर्दैछु, सर्ट्स।
मान्छेले बिहा हान्ने काम।
कसरी बेइज्जत चाहिँ भयो हौ, थाहा नपाउनु पाएन। यो निधारमा तपाईँहरू हेलिकप्टर ल्यान्ड गर्नु पनि सक्नुहुन्छ। यहाँनिर टिटिक्क टल्केको छ नि।
टिका पनि छ होला।
छ अलिकति। चिउरा ल्याइदिनु भएको दिदीले मलाई चम्ची बिना। कुन चिउरा हो यो?
कस्तो अर्कै दिन्छु क्या, झुरुम झुरुममा भनेको चिउरा दिनु भने यसको मात्र छ भने त अनि के गर्नु?
अर्कै ल्याइदिनु नि।
स्टार्टै गरेको छुइनँ उहाँ। ल भन्नु।
दोकान गएको।
के गर्नु? के किन्नु?
के के मलाई थाहा छैन के के।
बाँकी तिर्ने हिँडेको हामी।
बाँकी तिर्ने यस्तो छ कि छैन थाहा छैन, तर पनि बाँकी तिरेर के के सामान निस्किन्छ फेरि।
कपाल बाटेको अरे, लिँडे नै भएछ कि। लिँडे।
कपालै कपालै छैन।
उहाँ त टक्लिया। पानी पऱ्यो होइन, बबाल, त्यहाँदेखि फेरि राम्रो दिन भएर आयो।
शीतल आयो, शीतल।
ओ वाउ, शीतल भइरहेछ एकदम।
आज चाहिँ राम्ररी सुत्न सकिन्छ।
के थाहा, अहिले एकछिनमा घाम लाग्न नि त सक्छ।
हुँदैन।
हुनुहोस्। ए किन हुँदैन नि प्रभु। के खानुभयो त त्यसपछि भन्नु अरे?
दही।
अघि देखाएको त दही खानु भनेर, त्यसपछि के खानु? मेरो दिमाग बोलेको बोले बोलेको बोले बोलेको बोले वाक्क लागेन त बोल्नुहुन्छ। कहिले भन्दाखेरि मैले अस्ति कहिले थाहा भएको थाहा छ? अस्ति म्याच हेर्न बसेको थियौँ हामी।
ए म्याच।
दिमाग खराब गरेर त्यतिखेर मैले भिडियो नि गरेको थिएँ, तर हालिनँ क्या, मैले बिर्सेछु।
किन हालेको त?
हाल्न बिर्सेँ मैले। हाम्रो बाटो चाहिँ एकदम पिच छ साथी हो, हेर्नु होला पिच। उफ, पर पनि पिचै पिची।
यत्र यत्र पिच।
यहाँ चाहिँ भर्खर धान रोपेको रहेछ, त्यहाँदेखि परतिर हरियो फेरिसक्यो, यता हरियो फेरिसक्यो। उपरदेखि साँच्चीकै पिच हो नि फेरि, अहिले एकछिनमा देखाउँछु म। मेसिटेन पुरा पसलमा इन्भेस्टिगेसन गर्दै के लिने त, 20 रुपियाँ उब्रियो अरे, अनि 20 रुपियाँ के लिने भन्दा
सबै आँखाको दाना पोलेर मेरोमा मल हानेर होला नि।
कोट्याउने।
ए अनि दाँत निकाल्दा हालेको छैन, सबै पोल्छ।
के ल्याऊ र कोट्याउने छ होला नि त्यहाँ, हरायो अरे।
हरायो।
ऊ खोज।
अर्को खाने के खाने? के खाने?
अब के थाहा, मैले खाएकै छुइनँ, मलाई थाहा छैन कस्तो।
मिठो हुन्छ कि तर कोट्याउनु।
अनि अब कसरी खानु त, छ होला नि त। त्यति दुइटा मात्रै छ जम्मा।
के?
त्यो।
यस्तो?
अँ।
छ यस्तो।
अनि त्यसमा त कोट्याउनु नि त छ होला नि त नि।
कोट्याउने छैन, भेटाइन मलाई, कहाँ छ अरे
यो के हो भन्ने नाम के थियो मान्छे पढ्न नि पढेन। मिठो हुन्छ भनेर खुवाउनु भएको, खोइ लितिक लितिक परेको छ, चम्चा पनि छ होइन।
चम्चा नभेटेर नभन्ने अर्को किन्नु।
चम्चा नचाहिँदा नि हुने रहेछ। यतिको खाँदा हुने रहेछ। डन्ट जज।
आयो है बाइक।
हामी केटाकेटी नै हो कि म वहाँ गएर त्यो जुस खान्छु कि 5 रुपियाँको सानो सानो, त्यो डल्ला हुँदैन।
यहाँ छैन क्या।
अनि बाबा चाहिँ तँ चाहिँ केटाकेटी नै होस् भन्नु।
उडाउँछ पानी।
कहाँ हिँड्न आँटेको साथी?
घाँस काट्न।
हामी हिँड्न आँटेको घाँस काट्न। मौसमले हामीलाई एकदम रमाइलो गरेर।
रमाइलो।
कहाँ जाने यता?
हामी अब च्यालेन्ज खेल्न गइरहेछौँ।
के च्यालेन्ज?
कहिले?
कहिले? खोइ कसले ल्यायो रसभरी?
भरे भोलि। रस होइन, एउटा दियो भने ब्रस पनि चाहिन्छ र।
के चाहिँ चाहिन्छ त? घोपिने त चाहियो नि त चम्चीले। के हुन्छ त?
एउटा केक बनाउने भयो।
चक्लेट घोपिन्छ? हो, केकको चाल्नु चाल्नु काट्छ।
ए त्यो मन नपर्ने त के खानु, सबलाई मन पर्ने खाना पो मजा आउँछ त। चम्चीले टिक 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 पार्नु।
के त्यो त? चोकोपाई?
ए अँ 25 रुपियाँ।
चोकोपाई थोरै महँगो छ एउटालाई, कि आधी आधी हाल्नु पर्यो?
अँ थोरै थोरै त टुक्रा टुक्रा हाल्ने नि। अनि दुई तिन गेम खेल्नु भएन, दुई तिनचोटि खेल्नु भएन,
हँ? अनि एउटाले मात्रै पुग्छ त?
पुगिहाल्छ नि एउटा टुक्रा टुक्रा बनाएर।
छ्या लोभी, त्यस्तो साह्रो लोभी होइन।
कतिवटा त नि?
कमसेकम 100-200को त किन्नु, त्यो त एउटाले पुगिहाल्छ नि।
ए एउटाले अलिकति एकचोटिमा टुक टुक खानु
ए भरे एउटाले खानै पाएन भने भरे खान पनि चाहियो भनेर साइडमा राख्नु पऱ्यो।
पाएन भने पाएन,
अनि ए त्यस्तो कहाँ हुन्छ?
भरे राति बनाउनुपर्छ ल।
खोइ किनेर ल्याउनु हो चोको पैसा नि सैसा टिकट ट्यास ट्यास।
जाउँ न अहिले कुरा गरौँ बाटामा ट्यास ट्यास भन्दै ल बाबाई
Father is coming, look पर छोड्नु हो।
बाई। हरन हेर्नु, हरन फेरि
कहाँ जाने घाँस काट्न?
माथि
यहाँ हाम्रो क्लास। हाई, के छ खबर? आज स्कुलमा के पढ्यो भन्दै भन्दै?
ढोडेकै कुटी काट्ने
के बजाउनु दिनु?
त्यसको लागि
अनि तिमीले राइम्स गाए कि गाएनौ स्कुलमा?
त्यो अस्तिको एउटा कमिलो बाटोमा गाइदेऊ त, गाइदेऊ न, फुपूले भ्लगमा हालिदिनुहुन्छ।
एउटा कमला बाटो, रोटीको टुक्रा बाटो, तना तना होइन, त्यही पनि
ठाडो पारेर।
किन हल्ल्यानी?
कैसे।
ए उठ्न ए।
माथि ग्यास दिन्छु।
भिड भएन।
एकले भयो भनेको गाडी गएछ।
कसको?
अर्जुनले गाडी
केही भएन, केही भएन, बढेको पो त, त्यो त केही भएको होइन, केही भएन, केही भएको होइन, ठुलो पो भएको त तिमी त।
सानो ठोक्यो सोझो ट्याक्क ठोक्यो अनि कुरै यसो भयो, उसले हात समाएको थियो, हात थिच्यो कि यो धोला तर सानो ठोकेको छैन त, च्याङ गरेको
के भएको
तिमी ठुलो
त्यहाँ।
ए मेरो खुट्टा, मेरो खुट्टा ठोकेको, मेरो खुट्टा यसरी।
अरे कस्तो पड्किन्छ हौ?
यस्तो ज्ञानी मान्छे रोएर हुन्छ?
ल फेरि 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 साह्रो साह्रो पड्किन्छ।
यहाँ आउँछ, यहाँ खै म यहाँ गर्छु। यहाँ हेर, खेल्न जाऊँ।
यहाँ पड्काउनु, यहाँ यहाँ पड्काउनु तैँले हाल्नु होइन हौ।
यहाँ पड्काउँदा बाबाले ए नगरिदिनु है उसलाई।
ल
लु तिमीले गर्दा आयो अनि त्यसो गरेर तिमीले गर्दा तिमी मैले तिमीलाई हेरौँ।
1 2 3 लु फेरि 1 2 3 4। हाम्रो घरमा चिरिन्छ।
अहिले आफै है, अहिले आफै हो है।
ल
ल आफै हो त अनि यो कसले हो भन्नु मैले?
आइज।
कहाँ हिँड्या? म चाहिँ यहाँ बाहिर बसेको छु। अनि किन बसेको भन्दाखेरि चाहिँ यहाँ दिदीहरू जानु, मतलब कला दिदी र ठुलो बाबा चाहिँ जानुभएको छ उयो लिन, बिन्दाजलाई लिन क्या। अनि उनी आउनुहुन्छ होला भनेर म चाहिँ बसिरहेको छु। भिडियो गर्न सन्ध्या भन्दै हुन्छ, मैले त ए तपाईँ जानु, म किन गर्नु भनेर बसेको त। वा what a sunset. ओहो, अङ्कल यहाँ के लाउँदै हुन्छ, कतिखेर आउनुहुन्छ थाहा छैन मलाई। जान अघि जानुभएको, अघि ओर्लिनु भएको होला, आउने बेला त भयो। Let's see, यहाँ आएपछि म भिडियो बनाउँछु। ओके, खोइ त म पर्खेर बसिरहेको छु। They are not coming yet. Where are they guys? क्या राम्रो मौसम भयो। So beautiful, so elegant. कपाल त थोरै काटे जस्तो लाग्छ तर लिँडै नै भएछ। अहिले बाँड्दा थाहा भयो क्या मलाई, साह्रो लिँडे बनाएको भनेर। मैले कति दिन भयो भ्लग बनाएको भनेर मलाई थाहा छैन क्या, हेर्नु छ। Not yet, they are not coming yet. Auto आयो तर बाइक आएन। किधर से आता है बे, किधर से? फाइनल्ली आउनुभयो तर मैले भिडियो गर्न पाइनँ। यहाँ मात्रै देखेँ मैले आएपछि।
चस्मा लाएर तिन तिनजना हिँड्ने हो बाइकमा।
Hello hello
Hello guys, hello guys. यहाँ हेर्नु।
के भनेर पैसा हालेको छ कुरा सुन न, कुरा सुन, मेरो एक्सप्लेन सुन।
रोनाल्डोको दिदी भन्न हौ।
भन्नु भन्नु, सुन्छु त।
जीवनसाथी रोज्नु भनेको जीवनकै सबैभन्दा ठुलो निर्णय हो। त्यसैले हतारमा होइन, समय लिएर राम्रोसँग बुझेर र चिनेर मात्र बिहे गर्ने निर्णय गरौँ।
हजुर।
विशेष गरी छोरीहरू केवल पैसा, देखावटी जीवनशैली वा केही महिनाको सम्बन्धको भरमा विवाह गर्ने निर्णय नगरौँ। 4 महिनाको सम्बन्धमै सिन्दुर लगाउन हतार नगर्नुहोस्। मान्छेलाई चिन्न समय लाग्छ।
कति वर्ष बिहे गरेको?
उसको व्यवहार, स्वभाव, सम्मान गर्ने तरिका, रिस उठ्दा गर्ने व्यवहार र जिम्मेवारी बुझ्ने मात्र जीवनको निर्णय लिनुहोस्। आफूलाई सक्षम बनाउनुहोस्, शिक्षा हासिल गर्नुहोस्, सिप सिक्नुहोस् र आर्थिक रूपमा आत्मनिर्भर बन्नुहोस्। विवाहका लागि कहिले हतार नगर्नुहोस्।
धन्यवाद। वाह वाह।
आफूलाई सक्षम बनाउनुहोस्, शिक्षा हासिल गर्नुहोस्, सिप सिक्नुहोस्।
हजुर। हजुर। हजुर, अघि लाइन आयो जस्तो लाग्यो मलाई चाहिँ।
सम्बन्धमा मनमुटाव हुन सक्छ।
मनमुटाव होला हौ।
मनमुटाव हुन सक्छ, तर त्यसको अर्थ कसैले कसैको ज्यान लिन पाउने होइन, चाहे पुरुष होस् वा महिला, कसैलाई पनि अर्को व्यक्तिको जीवन समाप्त गर्ने अधिकार छैन।
पानी ल्याउनु। होइन। चाहे महिला। छैन। धन्यवाद।
तर समाजसँग केही प्रश्न पनि छन्।
हजुर।
राति आमासँग हाँसी खुसी कुरा गरेर सुतेकी छोरी केही घन्टामै सिकिस्त बिरामी कसरी भइन्?
कसरी भइन्?
यदि कुनै गम्भीर रोग वा पुरानो स्वास्थ्य समस्या थिएन भने आखिर के भयो?
के भयो त?
यदि उनी साँच्चीकै बिरामी थिइन् भने परिवारलाई समयमै किन जानकारी गराइएन?
यो त्यतिकै केटीको आमाले भनेको हो कि के हो?
यहाँ क्वेसन गरेको अनि बिरामी अवस्थामा एउटी छोरी कसरी आफ्नै जीवन अन्त्य गर्ने अवस्थासम्म पुगिन्?
क्वेसन गरेको क्या?
कसरी?
यी प्रश्नहरूको स्पष्ट र निष्पक्ष उत्तर कसले दिने त?
कसले दिने?
किन विवाहपछि छोरीहरूको लासको खबर हामीले बारम्बार सुन्नुपर्छ?
किन?
किन धेरै घटनामा सत्यभन्दा पहिले अनुमान र अभाव फैलिन्छ, तर निष्पक्ष अनुसन्धानको माग कमजोर हुन्छ?
किन? हजुर।
किन छोरीले आफ्नो माइतीलाई ढुक्कसँग भन्न सक्दिन, म सुरक्षित छैन, मलाई घर लैजानुहोस्?
हजुर।
किन धेरै माइतीले समाजले के भन्छ भनेर छोरीको पीडा भन्दा समाजको डर ठुलो ठान्छ?
हो, किन?
किन फर्केर आइज भन्नुभन्दा आइज
किनभने यो समाजको अलिक
एडजस्ट गरेर बस।
भन्नुभन्दा जसरी भए पनि मिलेर बस भन्ने दबाब बढी हुन्छ।
हो।
किन सम्बन्ध विच्छेदपछि पनि छोरीलाई दोषीको नजरले हेरिन्छ? के सम्बन्ध टुट्यो भन्दैमा उसको जीवन समाप्त हुन्छ? के उसले फेरि सम्मानका साथ बाँच्न पाउँदिनन्? के छोरीको स्वतन्त्र जीवन बाँच्ने अधिकार छैन? किन उसले सधैँ अरूको निर्णयमा आफ्नो जीवन बताउनुपर्छ? आज एउटी छोरीको मृत्यु भएको खबर आउँदा पनि हामी सत्यभन्दा पहिले उसको चरित्र, उसको परिवार वा उसको सम्बन्धको चर्चा गर्न थाल्यौँ, तर एउटा प्रश्न सोध्न बिर्सिन्छौँ, मृत्यु भएकोलाई न्याय कसले दिन्छ?
तपाईँलाई के भन्नु छ यो कुरा?
यो चाहिँ के भनेको भने मेरो के भन्नु छ भने गोपाल सिग्देलले चाहिँ हुलुवासा कृषि सहकारीमा काम गर्छ, तर म भ्याउँदैन, कर्मचारी अभाव।
हजुर। ए।
त्यस कारणले मैले सबैको केवाइसी फारम भर्नका लागि घरमै ल्याएर म अपडेट गरेर बिहान गरेर राति 10 बजीसम्म गरेर भए पनि यो सस्ता बचाउनका निमित्त अहोरात्र खटिरहेको जानकारी गराउँछु।
हामी अब लागेको छौँ इभिनिङ वाक, भात सात खायो टनाटन भएर। ल त्यति भन्न आएको साथी,
त्यति भन्न आएको अरे साथीहरू। ऊ यहाँ चम्क्यो फेरि।
बुलेट होला सायद, बुलेटै हो।
हो होला होला। इग्नोर हानेर हिँड्थ्यो एकजना चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरू।
ओ बिन्दा, यता हेर्दै हेरे स्किन केयर।
देखिँदैन कालो कत्ता कारण।
धमाधम मेहेन्दीको कार्यक्रम चलिरहेको छ। उसको मालादेखि र हाम्रो मेहेन्दी डिजाइनर मेट्रन चाहिँ कहिले आउला थाहा छैन होइन, तर पनि विनोद चाहिँ उहाँ त्यहाँ मस्केर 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 के मस्किँदैछ थाहा छैन होइन, उहाँ मस्किँदैछ फोनमा।
गर्लफ्रेन्डसँग बोल्दै होला नि।
यस्तै छ ल यहाँ आउँदैहरू। मेहेन्दी कम्प्लिट भइसकेको छ। अब हेरौँ है कस्तो चाहिँ बनाइदियो सन्ध्याले डिजाइनरले।
म देखाउँदिनँ, म सुकेर मात्रै धोएर मात्रै भोलि बिहान देखाउने।
ओ ध्यान आउँछ, यस्तो बनाइदिइसकेको छ। अब भोलि बिहान हेरौँ ल यसको रिजल्ट। ऊ चाहिँ आफ्नै हातमा खोइ दल्दै हुनुहुन्छ, यस्तो के हो यो थाहा छैन होइन, तर पनि ल अब मेरोमा लगाइदिन्छु कि भन्ने आशा छ।
आशा
खै छ त तिम्रा डोला डोला हातमा डोला हात चाहिँ छैन, तर पनि डल्ला अलिक सानो छ मेरो हात, एउटा फुल बनाउँदै यत्रो सिधो।
लाम्चा यत्रो हात
अब आर्टिस्टलाई पनि
हाम्रो आर्टिस्ट फेरि यस्तो छ कि एउटा बुट्टा बनाउँछ अनि कस्तो बनाउनु भनेर सोध्छ।
थाहा छैन।
उसको हातमा चल्छन् अनि मात्र हाम्रो हातमा चल्छन्।
सबभन्दा राम्रो बरु मेरै छ।
के राम्रो? हामीले के भने हामीलाई
This is so funny.
यस्तो हुँदैछ।
गाइस, आज भएभरको सबै काम गऱ्यो होइन। लास्टमा के गर्यो भन्दा मेहेन्दी पनि लगाइयो। केही न कामको मेहेन्दी लाग्छु मैले चाहिँ त्यसै हावामा उता देखाउनलाई अनि आजलाई चाहिँ यति भन्दै see you in the next one. Thanks for watching. Bye bye bye. के हो यो कन्त? आमा अत्यारो मुख त कालो पनि कालो आयो तपाईँ। मेरो त अलिक राम्रो आयो, किनकि बत्ती छ नि त यता, तपाईँको बत्तीको मुनि हुनुहुन्छ क्या तपाईँ। बाई बाई, भोलि भेटौँला भोलिको भ्लगमा। भोलि के गर्ने थाहा छैन। बाई।
घरमा।